ठिक छ, बोक्न तयार छौँ त हामी, देशको लागि जनताको लागि हिँडेका छौँ होइन। उहाँले नबोक्न लाए पनि हामीले बोकेका छौँ त, यही माटोको लागि भनेर लडेका छौँ, जनताको लागि भनेर लडेका छौँ। उहाँले ढुङ्गा बोक्नुभन्दा अगाडि हामीले देशको माटो बोकेका छौँ, ढुङ्गा बोकेका छौँ, बोक्न तयार छौँ त।
होइन, के अरे श्रम संस्कृति पार्टीको माटै बोक्ने हो रासपाले?
अनि देशको बोक्ने हो नि, होइन र? अब राष्ट्रिय स्वतन्त्र पार्टीले मिलाउन खोजिराखेको छ, उहाँलाई पनि ल आउनुपर्छ, मिल्नुपर्छ, तपाईँ एक्लै जानु हुँदैन होइन, एक्लै लड्नुभयो भने तपाईँ उभिन सक्नुहुन्न, उभिँदाखेरि तपाईँलाई उठाउनको लागि अरू हातहरू पनि चाहिन्छ होला भनेर त मिलाउने कोसिस गरेको छ। अब उहाँ मिल्नै चाहनुहुन्न भने त उहाँलाई उहाँको राजनीतिक यात्राको लागि शुभकामना। तपाईँ एक्लै लडेर दुई तिहाईको सरकार बनाउनुहुन्छ भने पनि बनाउनुहोस्, हामी त देश बाँचेको देशलाई बनाउनुपर्छ भन्ने पक्षका मान्छेहरू हौ। उहाँ एउटाले देश बनाउनुहुन्छ भने ठिक छ, हामी धेरै धेरै कुराहरू सेक्रिफाइस गरेर आएका छौँ, केही कुराहरू उहाँको लागि पनि सेक्रिफाइस गरौँला नि।
निर्वाचन पछिको। अब निर्वाचन।